नेपाल र चीन बीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको 71औं वर्षगाँठ मनाइरहँदा दुई देश बीचको सहकार्य, व्यापार र रणनीतिक साझेदारीका आयामहरूमाथि व्यापक चर्चा भइरहेको छ। तर कूटनीतिक लिखत र आधुनिक राजनीतिक सम्बन्ध भन्दा धेरै अघि करिब 1500 वर्ष पूर्व दुई छिमेकी देशलाई जोड्ने सबैभन्दा बलियो जग सांस्कृतिक, बौद्धिक र धार्मिक आदान प्रदान थियो, जसका मुख्य सूत्रधार आधुनिक नेपालको कपिलवस्तु अर्थात् प्राचीन शाक्य गणराज्यमा इस्वी सम्वत 359मा जन्मिएका महायान बौद्ध दर्शनका प्रकाण्ड विद्वान आचार्य बुद्धभद्र थिए। शाक्य वंशमा जन्मिएर सानै उमेरमा अनाथ भए तापनि विलक्षण प्रतिभा र आध्यात्मिक तीव्र झुकावका कारण बौद्ध सङ्घमा प्रवेश गरेका बुद्धभद्रले नगराहर र कश्मीरका प्रख्यात अध्ययन केन्द्रहरूमा पुगी महायान बौद्ध धर्मशास्त्र, सूत्र, विनय र ध्यान साधनाको कठोर अभ्यास गरी आफ्नो समयका सर्वोच्च ध्यान गुरुका रूपमा ख्याति कमाएका थिए। तत्कालीन चीनमा संस्कृतिका मूल ग्रन्थहरूको सही अनुवादको ठूलो अभाव रहेका बेला चिनिया यात्री भिक्षु फाक्सियान र चिनिया दूतहरूको विशेष निमन्त्रणामा इस्वी सम्वत 406मा रेशम मार्ग मध्य एसियाका कठिन भूभाग, समुद्री आँधी बेहेरी र विषम मौसमको सामना गर्दै 3 वर्षको कठोर यात्रापछि इस्वी सम्वत 409मा चीनको राजधानी छाङआन अर्थात् हालको सियान पुगेका बुद्धभद्रले आफ्नो 70 वर्षको जीवनकालमा 15 भन्दा बढी महत्त्वपूर्ण महायान बौद्ध ग्रन्थहरू तथा विनय पिटकका खण्डहरू गरी कुल 117 भन्दा बढी भागको सफल अनुवाद गरेर चिनिया बौद्ध साहित्यमा क्रान्ति ल्याएका थिए। उनले गरेको सबैभन्दा महान र युगान्तकारी योगदान महावैरोचन अवतंसक सूत्रको 60 भागमा गरिएको पहिलो पूर्ण चिनिया अनुवाद थियो, जसको दार्शनिक जगमा पछि गएर चीनमा प्रसिद्ध हुआयन सम्प्रदायको स्थापना भयो भने फाइयानसँगको सहकार्यमा अनुवाद गरिएको 60 भागको महासाङ्घिक विनयले चिनिया बौद्ध सङ्घमा अनुशासित भिक्षु जीवन र नैतिक नियमको बलियो जग बसालेको थियो। केवल ग्रन्थ अनुवादका मात्र नभई व्यावहारिक ध्यान साधनाका सर्वोच्च आचार्य रहेका बुद्धभद्रले छाङआङ, लुसान पर्वत र जियाङकाङ अर्थात् हालको नानजिङमा बसेर सयौं चिनिया शिष्यहरूलाई ध्यानको व्यावहारिक तालिम दिएका थिए, जसले चीनमा पछि गएर अत्यन्त लोकप्रिय भएको चान र जापानमा जेन नामले चिनिने ध्यान परम्पराको प्रारम्भिक दार्शनिक तथा व्यावहारिक जग निर्माण गर्यो। 5औं शताब्दीमा छापाखाना र आधुनिक सञ्चार माध्यम नभएको कठिन अवस्थामा 60 भागको विशाल अवतंसक सूत्र संस्कृतबाट चिनियामा अनुवाद गर्नु तत्कालीन विश्व इतिहासकै एक असाधारण बौद्धिक उपलब्धि थियो, जसले नेपाल केवल बुद्धको जन्मभूमि मात्र नभई उच्च दार्शनिक ज्ञान र विद्वताको जननी पनि हो भन्ने तथ्यलाई प्राचीन पूर्वी एसियाभरि प्रमाणित गरेको थियो। आज नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वर्षगाँठ मनाइरहँदा ऐतिहासिक कालक्रमका हिसाबले बुद्धभद्र राष्ट्रिय विभूति अरनिको भन्दा करिब 800 वर्ष र भृकुटी भन्दा 200 वर्ष अघि चीन पुगेर नेपाली ज्ञान र संस्कृति फैलाउने प्रथम ऐतिहासिक दूत थिए भन्ने तथ्यलाई स्मरण गर्दै दुई देशबीचको भावी सम्बन्धलाई केवल आर्थिक र भौतिक पूर्वाधारमा मात्र सीमित नराखी सफ्ट पावर र सांस्कृतिक कूटनीतिक माध्यमबाट अघि बढाउनु बुद्धभद्रप्रतिको सच्चा सम्मान र 71औं वर्षगाँठको वास्तविक सार्थकता हुनेछ।